धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। सर्वशक्तिमान पिता परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढाबाट भनी नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा देश विदेश परदेश स्वदेश जताततै परमेश्वर पिताको राज्य चलाउँदै राज्यको घोषणा गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नै नमन व्यक्त गर्दै परमात्मा परमेश्वरको भरिपूर्ण आशिष वर्षिराखोस्। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र यसै फूलबारी शाखा हुँदै यसै नागढुङ्गा शाखामा ल्याउनु हुने जेसत हजुर र हाम्रो सम्झना म्याम हजुरको परिवारप्रति नै नमन व्यक्त गर्दै परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षिराखोस्। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र फूलबारी शाखाका प्रमुख लक्ष्मी म्याम हजुरलाई पनि सम्मान व्यक्त गर्दै होल फ्यामिलीलाई अन्यगिन्ती आशिष परमेश्वर पिताको परिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। र सच्चाई केन्द्र शाखा गल्फ दोहा कतारमा जति पनि हुनुहुने सर म्याडमज्यूहरूप्रति नै एकै मुष्टमा सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वरको भरिपूर्ण आशिष वर्षिराखोस्। उपप्रमुख सुस्मिता म्याम हजुरको होल फ्यामिलीलाई पनि सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वरको भरिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। आज शनिबारको दिन, विशेष गरी विश्रामको दिन, त हाम्रो परमेश्वर पिताले पनि छैटौँ दिनसम्म काम गर्नुभएको थियो। पाँचौँ दिनसम्म हरेक चिजहरू हामीले जति पनि आँखाले देखेका छौँ यी सबै चिजहरू सृष्टि गर्नुभयो र छैटौँ दिनमा हामीलाई सृष्टि गर्नुभयो, मानव जातिलाई निर्माण गर्नुभयो र सातौँ दिनमा विश्राम लिनुभयो। त्यो विश्रामको दिन आजको दिन रहेको छ, महिमाको दिन, आशिषको दिन। त परमात्मा परमेश्वरको यो आशिषको दिनमा महिमाको चाहत गरेर वचनको खोजी गर्दै आउनुहुने हजुरहरूप्रति नै एकै मुष्टमा सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वरको परिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाममा। तपाईँको ज्यान यहाँ छ, ध्यान मोबाइलमा, ध्यान बाहिर घरमा, परिवारमा, छोराछोरीमा, बिजनेस व्यापारमा, धन सम्पत्तिमा तपाईँको ध्यान भयो भने जति पनि यहाँ महिमा हुन्छ, जति पनि आएका शिक्षा वचन तपाईँको हृदयमा पुग्न पाउँदैन, तपाईँको हृदयमा बास गर्न पाउँदैन, अनि त्यो वचनले तपाईँलाई काम गर्दैन। जब तपाईँको ध्यान यहाँ रहन्छ, सबै आएको वचनहरू शब्द शब्द तपाईँले हृदयमा रोप्न सक्नुहुन्छ, हृदयमा रोप्न पाउनुहुन्छ र त्योद्वारा परमात्मा परमेश्वरको वचन पुरा भएको हुन्छ र परमेश्वर पिताको वचनद्वारा काम प्रकट भएको हुन्छ। त्यही भएर ध्यान एकदम केन्द्रित महिमामा गर्ने हो। त महिमा 3 घन्टाको जम्मा 24 घन्टा महिमा गर परमेश्वर पिताले भन्नुभएको छैन। त 3 घन्टाको महिमा पनि शान्त वातावरणमा 3 घन्टाको प्रत्येक सेकेन्ड ईश्वरलाई दिनु सकेन भने के अर्थ भयो हामी जुटेको, होइन त? त ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाममा। र परमात्मा परमेश्वरको राज्यमा छौँ। हिजोको दिनमा परमेश्वर पिता पाउनुभन्दा अगाडि हामी बाटोमा हिँड्दाखेरि पनि ढुङ्गा मुढा देख्दा ढोगेर हिँड्ने गरेका थियौँ, समात्दै ढोग्दै हिँड्दै गरेका थियौँ। त छ चढाउँथ्यो, छैन ढोग्दै हिँड्दै गरेका थियौँ। आज परमेश्वर पिताको सन्तान वचन खाएर जीवन पाउनु भएको छ, अझै पनि त्यही ढोगेको देख्छु म त, यसो गरेको देख्छु। किन हाम्रो पिता परमेश्वर अझै यहीँ हुनुहुन्छ र निधारमा हुनुहुन्न नि, हाम्रो पिता त आत्मामा हुनुहुन्छ। त्यही भएर परमात्मा परमेश्वरको राज्यमा आएका छौँ। स्वभाव हाम्रो परिवर्तन गर्नुपर्छ, चालचलन हाम्रो परिवर्तन गर्नुपर्छ। दुईटा ढुङ्गामा दुईटा खुट्टा राख्नुभयो भने तपाईँले पारी जानु सक्नुहुन्न, तपाईँ बिचमै अलपत्र पर्नुहुन्छ, होइन? त हाम्रो स्वभाव एउटै हुनु पर्यो। हाम्रो परमेश्वर पिताको स्वर्गीय स्थानमा जे आएको छ शिक्षा बाणी, हामी त्यहीबाट चल्नु पर्दछ। हिजोको दिनमा त्यो ढोगेको भरमा हामीले जीवन पाउँथ्यौँ भने आज यो 3 घन्टा किन हामी यसरी चाहिँ कोचाकोच गरेर बस्नु पर्थ्यो र, होइन र? आज हिजोको दिनमा त्यो ढुङ्गा र मुढाले जति टाउको फुटाए पनि केही पनि पाएको थिएन र त्यसलाई चटक्क छोडेर आज सत्यको मार्ग पाएका छौँ, सत्यता जान्नु पाएका छौँ। तब त परमात्मा परमेश्वर पिताले हामीलाई जीवन दिनुभएको छ। आज जीवन पाएर पनि हामीले संसारिको ढाँचा गऱ्यौँ भने के अर्थ भयो परमेश्वर पितालाई चिनेको? त मनलाई परिवर्तन गर्नुहोस्। तपाईँको बस्ने ठाउँलाई परिवर्तन गरेर जीवन पाएको होइन, तपाईँले लगाएको वस्त्रलाई परिवर्तन गरेर जीवन पाउनु भएको होइन, तपाईँको नाम र थरलाई परिवर्तन गरेर जीवन पाएको होइन, हाम्रो यो हृदयलाई परिवर्तन गरेर हामीले जीवन पाएका छौँ। अझै पनि हाम्रो त्यो स्वभाव छ भने परिवर्तन गर्नुहोस्। यो ठाउँलाई ढोगेर हामीले आशिष पाउने होइन, यो ठाउँलाई ढोगेर हामीले महिमा पाउने होइन, जीवन पाउने होइन। किन परमेश्वर पिताको सन्तान तपाईँ हामी जहाँ तपाईँ हाम्रो पाउ पर्छ त्यो ठाउँ अलरेडी पवित्र भइसकेको हुन्छ, त्यसलाई ढोकिरहनै पर्दैन, त्यसलाई हामीले टाउको ठोकाइरहनै पर्दैन। हाम्रो पिता यहाँ हुनुहुन्छ, आत्मामा हुनुहुन्छ, छुनै पऱ्यो भने आत्मामा राख्नुहोस्, निधारमा किन राख्नु पर्यो? त्यो हिजोको संसारीको किन हामीले गर्नु पर्यो, होइन र? तपाईँ हामी सबै हिजोको विधि विधान मानेर आएको, काखीमा भालेर हातमा बोका डराएर हिँडेकै हो। लामालाई त्यो झाँक्रीलाई सानो हुन्छ कुखुराको फुल भनेर त्यो अलि ठुलो हाँसको फुल हामीले खोजी खोजी लगै हो, होइन र? त्यो उसले जे भने हामीले हिजोको दिनमा त्यो पुऱ्याएकै हो, तर हामीले केही पाएको थियौँ? थिएन नि। अनि उसको संस्कारमा अझ हामी किन चल्ने त? उसको संस्कारमा हामी किन हिँड्ने त? परमेश्वर पिताले दिनुभएको संस्कारमा हिँड्नु परेन अब हामी। त्यही भएर परमात्मा परमेश्वर पिता जमिनमा ढोकेर पाइँदैन, मुढामा ढोकेर पाइँदैन। परमेश्वर पिता आत्माको घुँडा टेकेर आत्मामा ढोक्ने हो। आत्मामा परमेश्वर पिता हुनुहुन्छ र आत्माको शिक्षाद्वारा हामी उठेका छौँ। त मन बढाउनुहोस्, आगामी दिनमा यो सोच, यो गलत बानी सबै त्याग्नु होला। अझै पनि कतै पाइ देख्छु म बेलुका बत्ती बाल्यो भने यसो गर्नुहुन्छ, के गर्नुभएको थियो? बत्ती त अहिले त तपाईँ हामी हौ, ज्योति हो यो जगतको भन्नुभएको छ। तपाईँ हामी जहाँ गयो अन्धकार फाट्यो, त्यो नराम्रो शैतानको आत्माहरू हट्यो। तपाईँ हामी आफै ज्योति हो, तपाईँ हामी आफै चाहिँ शक्तिशाली हो, तपाईँ हामी आफै एकदम चाहिँ पवित्र हो। परमेश्वर पिताले भन्नुभएको छ तिम्रो पाउ जहाँ पर्छ त्यो भूमि तिमीलाई दिनेछु। अर्थात् के हो त त्यो भनेको? तिम्रो पाउ जहाँ पर्छ त्यो भूमि तिमीलाई दिनेछु भनेको राज्य हामीलाई दिने हो। आज यो राज्य पाएको छौँ, फेरि किन टाउको ठोकिरहने हामीले? तपाईँ हामीले टेकेको राज्य आज पाएन, हामीले महिमा गर्ने पाएको छौँ नि, अब फेरि किन टाउको ठोकिरहने? मन ठोक्ने हो, आत्माद्वारा परमेश्वर पितालाई पुकार्ने हो। त धन्यवाद गर्छु गुरुमा येशूको महान नाममा। जस्तो अघि एकजना म्याम हजुरले भन्नुभयो नि, परमेश्वर पिताको सन्तान उहाँको दोकानमा गएर खाजा खानुभयो, नउठ्ने पैसा पनि उठ्यो। परमेश्वरको कला होइन यो, चिन्ह चमत्कार होइन। फोन नलाग्ने फोन लाग्ने बनाएर पनि उठेको, नउठ्ने पैसा पनि उठाएर दिनुभयो। हो, परमेश्वर पिताको सन्तान तपाईँ हामी जहाँ पाउ पर्छ त्यो ठाउँ पवित्र हुन्छ। हामीले टाउको ठोकिरहने पर्दैन, आत्माद्वारा परमेश्वर पितासँग कनेक्ट गर्नुहोस्। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र यो सत्यको मार्ग पाएको छ, त्यो पाएको मार्गलाई कति पनि नबिर्सिनुहोस्, यो मार्गलाई हामीले पाएको जस्तै महसुस गर्नुहोस्। त ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा एउटा समय त छैन, तैपनि एउटा छोटो दृष्टान्त, हिरा व्यापारीको दृष्टान्त तपाईँहरूले सुन्नु भएको होला। यो पुरानो दृष्टान्त हाम्रो सर म्याडमले भनिरहनु भएको, फेरि पनि भन्ने अगुवै आयो। त एकजना परिवारमा अत्यन्तै उसको सारा खानदान नै हिरा व्यापारी हुनुहुन्थ्यो। त्यसै परिवारको एकजना बच्चादेखि नै हिरा व्यापारीमा त्यो सिक्दै हेर्दै बाउबाजेले गरेको काम हेर्दै हेर्दै आउनुभयो। त उसले सिक्दै सिक्दै जानुभयो, मनमा ज्ञान लिनुभयो र भोलिको दिनमा बाउबाजेको निधन भयो र आफूले त्यो व्यापार सम्हाल्नु पर्यो। त व्यापारको गर्दै जानुभयो, गर्दै जानुभयो, उसको पुरा 3-4 पुस्ता अगाडि देखाएर नै उनीहरू हिरा व्यापारी। र त्यो पालामा, उसको पालामा हिरा व्यापार गर्दै जाने बेलामा एक ठाउँमा पारी गाउँमा मेला लाग्ने बेलामा त्यहाँ जाने क्रममा हिरा व्यापार गर्नको लागि जाने क्रममा गाडीमा लिएर जानुभयो सरसामान र बाटोमा जाने बेलामा उसलाई तिर्खा लाग्यो। त्यहाँ पर पँधेरोमा गाडी रोक्नको पानी पिउनको लागि जानुभयो। गाडी रोक्दाखेरि त्यहाँ पँधेरोमा चाहिँ नि धारामा दुई चारजना त्यहाँको गाउँको मान्छेहरू नुहाइरहेको देख्नुभएछ। त एउटा ढुङ्गाको टुक्रो लिएर मैला हातखुट्टामा मैला घोटिरहनु देख्नुभएछ। त उसले निहालेर हेरे, उता हिरा व्यापारी त त्यो ढुङ्गाको टुक्रो नभइकन हिराको टुक्रो रहेछ। तर त्यो गाउँलेलाई थाहा छैन नि त हिराको टुक्रो भनेर थाहा पाएन। तर त्यो हिराको व्यापारीलाई त चिन्यो, ढुङ्गा होइन त्यो हिराको टुक्रा रहेछ, चिन्यो। र ऊ अचम्म पऱ्यो, यो हिराको टुक्रोले यो त लाखौँ करोडौँ पर्ने चिजले यिनीहरूले मैला घोटिराखेको छ, के गरेको होला यिनीहरूले भने दङ्ग परेर हेरिराख्यो। एकछिन पछाडि उनीहरू नुहाइ धुवाइ गरेर आफ्नो आफ्नो गन्तव्यतिर लाग्नुभयो र उहाँ पनि पानी पिउने बहानामा आउनुभयो, पानी पिउनुभयो, हातमुख धुनुभयो र त्यो ढुङ्गा हिराको टुक्राले उसले हेऱ्यो उठाएर, त यस्तो किम्ती चिजले मैला घोटेको छ, यसले साँच्चै नै मैला जाँदो रहेछ कि हो भनेर ऊ पनि हातखुट्टा भिजाएर घोट्न थाल्यो र त्यो हिराको टुक्रा फुट्यो, चकनाचुर भएर गयो। त ऊ दङ पर्यो, अघिसम्म तैँले गाउँलेको मैला निकाल्दै थिइस्, अहिले मेरो पालामा किन फुटिस्? त उसले क्वेसन गरे हिरालाई। त हिराले भन्यो, अरे मूर्ख, यो गाउँको मान्छे त निर्दोष थियो, मेरो मूल्य थाहा थिएन, म को हो उसले जानेको थिएन, तर त मेरो व्यापारी त तेरो पुस्ताौँ पुस्ताले मेरो धन्दा गरेको, मेरो व्यापार गरेर आएको, तैँले पनि मेरो व्यापार गरेको वर्षौँ भइसक्यो, तैँले मलाई चिनेको छस्, मेरो किम्ती तँलाई थाहा छ, तैँले पनि मलाई तेरो खुट्टाको मैलै घोटिस्, कहाँ गयो मेरो महत्त्व भनेर ऊ चाहिँ हिराको टुक्राले जवाब दियो। भनेपछि आज परमेश्वर पितालाई हामीले चिनेका छौँ। परमेश्वर पिताको महत्त्व बुझ्नुहोस्। माल पाएका छौँ, चाल पाउनुहोस्। परमात्मा परमेश्वर पिताले दिनुभएको वचनद्वारा हामीले जीवन पाएका छौँ। त्यो हिरा व्यापारी जस्तै अन्यलमा परेर परमेश्वर पितालाई नतौल्नुहोस्, परमेश्वर पितालाई नजाँच्नुहोस्। परमेश्वर पितालाई जाँच्न हामीले सक्दैनौँ। सृष्टिकर्ता उहाँ हो, न्यायकर्ता उहाँ हो, मुक्तिदाता उहाँ हो। हामीले जाँचेर हामीले उहाँलाई तौलेर सकिँदैन। परमात्मा परमेश्वर पिताले सर्वसर्वहारा सबैलाई उहाँले तौलिनुहुन्छ, सबैलाई उहाँले जीवन दिनुहुन्छ। मृत्यु र जीवन उहाँको हातमा छ। हामीले ईश्वर सत्यको मार्ग पाएका छौँ र पाएको जस्तो सबैले फिल गरौँ। पाएको ठाउँमा हामी आएका छौँ र यसलाई जानेर बुझेर अगाडि बढौँ। वचनको बेलामा ननिदाउँ। परमेश्वर पिताको राज्यबाट आएको स्वर्गको बाणीलाई टपा टपा टिपेर हृदयलाई एकदम प्रफुल्ल बनाउनुहोस्। यो आत्मालाई शुद्धिकरण गर्नुहोस्। जहिले परमात्मा परमेश्वर पितालाई धन्यवादको बलि दिनुहोस्। ईश्वरलाई धन्यवाद गर्छु। म गुरु मसीह येशूको महान नाममा। हामी ज्ञानी सन्तान हौ, होइन? हिजोको दिनमा थिएन यो ज्ञानीपन हामीमा, हिजोको बेलामा थिएन। हप्तामा एकचोटि छुट्टी हुन्थ्यो कामकर्ताहरूलाई, काम गर्नेहरूलाई, काम गर्ने कर्मचारीहरूलाई। तर त्यो काम गर्ने कर्मचारीहरू हप्तामा एकचोटि छुट्टी त कहाँ गएर इन्जोय हुन्थ्यो, कहाँ गएर रमाइलो हुन्थ्यो, कुन वस्त्र लगाएर हामी कहाँ गएर घुम्ने त्यो सोच हुन्थ्यो। तर आज शनिबारको दिन छुट्टीको दिन हो, काम गर्ने कामदारहरूलाई छुट्टीको दिन हो। आज हामी वचन खान आएका छौँ, जीवन लिन आएका छौँ। प्रसन्नताको जीवन दिन्छु भन्नुभएको छ ईश्वरले। चोर त चोर्न र मार्न नष्ट गर्न आयो, तर म त आएँ जीवन दिन, त्यो पनि प्रसन्नताको जीवन। आज त्यो प्रसन्नताको जीवन हामी लिन आएका छौँ। यो प्रसन्नताको जीवन लिने ठाउँमा नि हामी निदाउने हो र? यो प्रसन्नताको जीवन लिन आउने ठाउँमा नि हामी झुम्म पर्ने हो र? यो प्रसन्नताको जीवन पाएर पनि हामीले गलत काम गर्ने हो र? यो प्रसन्नताको जीवन पाएर पनि हामी गलत सोच गर्ने हो र? गलत आनीबानी गर्ने हो र? अब हिजोको त्यो नराम्रो बानीहरू अब छोड्नुपर्छ। नराम्रो खानपिन छ छोड्नुपर्छ, नराम्रो सङ्गत छ त्यसलाई तोड्नुपर्छ। सङ्गत परमात्मा परमेश्वरसँग राख्नुपर्छ र परमेश्वर पिताको सन्तान जो वचनमा भिजेको छ, जो वचनद्वारा उठेको छ, जो वचनद्वारा अगाडि चलेको छ, उसको सङ्गत गर्नुहोस्। तपाईँको नबनेको काम त्यो व्यक्तिद्वारा तपाईँको काम बनेको हुन्छ। सङ्गत हामीले छानेर गर्नुपर्छ, सङ्गत हामीले छानेर गर्नुपर्छ। परमेश्वर पिताको वचन मानेर हामीले गर्नुपर्छ। त्यही भएर परमेश्वर पिताको सन्तान हो, हामीले जे पाए त्यो खान पनि हुँदैन, जे पाए त्यो बोल्न नि हुँदैन, जहाँ पाए त्यहाँ जान पनि हुँदैन। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। म मात्रै बोलेर नि भएन, अग्रजको वचन पनि खानु पर्यो है। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। फेरि फेरि पनि परमात्मा परमेश्वरले अवश्य पनि जुटाउनुहुन्छ यस ठाउँमा भन्ने आशा गर्दछु र परमात्मा परमेश्वरलाई धन्यवाद। मसीह येशूको नाममा जति पनि मेरो मुखबाट आएको शिक्षा वचन गवाही दृष्टान्तद्वारा सबैको घर घरमा आशिष उन्नति प्रगति परमात्मा परमेश्वरले वर्षाइसक्नुभयो र यिनै शिक्षा वचनद्वारा हजुरहरूको घर घरमा मुद्दा मामला झैझगडा परिरहेको छ भने पनि स्वयं परमेश्वर पिताले न्यायाधीशको मुख भएर छुटकाराको शब्द दिइसक्नुभयो। यसमा पनि धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाममा भन्दै आजको शब्द लिँदा म गुरुलाई पनि सम्मान व्यक्त गर्दै।